मन्दिर प्रवेश गर्दैछौँ है त। यहाँ चाहिँ एकदम ठुलो मन्दिर स्थापना गरिएको रहेछ। ल, यसको वरिपरि पनि
स्कुल पो रहेछ त यहाँ।
यहाँ स्कुल।
कम्युनिटी स्कुल साँखु पालोबारी कम्युनिटी स्कुल।
ठाउँ त बनाइसकेको है यो खाँद गर्दाखेरि
यस्तो ठाउँ रहेछ यहीँ नजिकै।
ल
बाबाजीहरू कहाँ
है त, अब हामी फेरि फर्क्यौँ है त। माथिको मन्दिरबाट फर्केर हामी फेरि अब तल जाँदैछौँ है त।
पहिला हामी आउँदा
है त साथीहरू, हामी यहाँबाट फर्किँदैछौँ है त।
सामान माथि।
यहाँको भ्युज एकदमै मनमोहक देखिरहेछ।
म काहीँ नभए भएर गुरुकुल फेरे फेरे गर्छु होला नि।
ल अब हामी यो भाइरल मन्दिरमा प्रवेश गर्दैछौँ है त साथीहरू।
ल ल जानु नि त, तपाईँ गएपछि उता चितवनमा नि छ नि।
यताबाट हेर्दा यसको दृश्य चाहिँ यस्तो देखिँदो रहेछ, एकदम राम्रो छ। ल है त, हामी यहाँभित्र छिर्दैछौँ है त। बाघको गुफाभित्र छिर्दैछौँ। यता वरिपरि कफी सफी पसल ससल पनि रहेछ है त। अब हामी यहाँ बाघको मुखभित्रको गुफामा छिर्दैछौँ।
जुन यहाँ।
ल है त, अब हामी यो बाघको गुफाबाट चाहिँ हामी प्रवेश गर्दैछौँ है त साथीहरू। ल है त,
जय शम्भो, जय श्रीमन नारायण। हामी
ल जय श्रीमन नारायण।
यिनीहरू बत्ती यता बाल्नु।
ल भगवानको मूर्तिहरू
भगवानको मूर्तिहरू छ।
ल मूर्ति देखाइदेऊ।
खै कहाँनिर?
उयो यहाँ छ, उयो यता छ।
पाइँदैन, हेर्न पाइयो।
यहाँ आउँदैछु म।
मूर्ति ल यो यहाँ छ, यता छ उता।
ए ल यहाँ पनि मूर्ति, ल हेर्नु त, बाघको मुखभित्र पनि यसरी मूर्ति।
धेरै माथि होइन र उज्यालो आइसक्यो। अब हामी चाहिँ
ल है त, हामी यहाँ मन्दिरहरू चाहिँ गर्दै हामी छिरिरहेछौँ यहाँबाट।
अँध्यारो भएको कारणले बाघको मुखभित्र त के उज्यालो हुन्थेन। यहाँ यता बाल्नु रहेछ, तिमीलाई दिनै गाह्रो छ।
यहाँ भिडियो दाताहरू कन्टेन्ट क्रिएटर गर्दैछन्।
ल यहाँ यता पनि यसो
ल हामी यहाँ चाहिँ निक्लिँदैछौँ है त साथीहरू।
ल
ल यहाँ सरस्वतीको मन्दिर है त।
तालको लान्छ
सिद्धिको श्री गणेश भगवान्। ए हो, ल बराह भगवान्।
भाइ राजु सबैको साथमा चढाइदिनुहोस्।
ल बराह भगवान।
ल परमेश्वरी
बर्खा हो र सुँगुर हो र
ज्ञानानन्दमयं देवं निर्मलस्फल टीकाकृतम आधारं।
ल अब हामी यहाँसम्म मात्रै आयौँ, अब हामी यहाँबाट फर्किँदैछौँ है त साथीहरू। ल यतालाई चाहिँ अहिले बन्द भइसकेको रहेछ, त्यो भएको कारणले गर्दा हामी फर्क्यौँ है त साथीहरू। यहाँबाट अन्त जाने उपाय रहेनछ। है त
धेरै नै भ्लगर भयो अहिले मान्छेले सुन्यो भने यहीँबाट यहीँ निक्ल्यो भने त 500 रुपियाँ जरिमाना लाग्छ नि थाहा अनि।
हामी बाघको मुखबाट बाहिर निक्ल्यौँ। यहाँको दृश्य एकदमै मनमोहक छ। साथीहरू घुम्न आउँदाखेरि एकदमै नजिकको गन्तव्य रमाइलो हुनसक्छ है त। कस्तो राम्रो छ नि त।
कहाँ जताततै।
यहाँको एकदमै राम्रो कलात्मक शैलीमा बनाइएको मूर्तिहरू छन् यहाँनिर। कलालाई चाहिँ एकदम मान्नुपर्ने कलाले कलात्मक रूपमा चाहिँ बनाइएको मन्दिर हो यो। यो जहाँसम्म लाग्छ यो मैले हेर्दाखेरि एकदमै मलाई चाहिँ एकदम स्पेसल लागेको। यहाँका प्रत्येक भगवानका मूर्तिहरू फरक फरक तरिकाले बनाइएको छ। हजुरहरू पनि घुम्न आउनु होला यस ठाउँमा, एकदम रमाइलो छ यहाँको दृश्यहरू। यतापट्टि चाहिँ तपाईँको पञ्चलक्ष्मीको मन्दिर छ भने चारिपट्टिको चाहिँ तपाईँको माता पार्वतीको अथवा माता लक्ष्मीको मन्दिर यो छ पारिपट्टि चाहिँ, जहाँ चाहिँ नेपालको चुच्चे नक्सा समेत सहित चाहिँ यहाँ सामेल गरिएको रहेछ। यहाँका फुलहरू पनि एकदमै तपाईँको धुपी सल्लाहहरू चाहिँ यसमा पनि दुई प्रकारको धुपी सल्लाहहरू छ। यो चाहिँ तपाईँको हरियो पहेँलोमा छ भने यो चाहिँ गाढा हरियोमा छ। त्योहरू हाम्रो भिजिट चाहिँ पुरा भइसकेको छ, हाम्रो घुमाइ चाहिँ पुरा भइसकेको छ।
अब एक घन्टा लाग्ला नि। किन
अब हामी फर्किने क्रममा छौँ है त साथीहरू।
आउँदा आउँदा लिनु लाग्यो।
ल ल अब हामी फर्किँदैछौँ साथीहरू, बाई बाई, अर्को भिडियोमा भेटौँला है त साथीहरू। ल अहिलेलाई चाहिँ यो भिडियो यति नै है त।
ओ सर, आउने ठाउँ त ख्याल।